तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। बाम एकता र राष्ट्रिय सभा सदस्य निर्वाचनबारे एमाले अध्यक्ष केपि ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज छलफल हुँदैछ। माओवादी केन्द्रका अध्यक्ष दाहाल राजधानी बाहिर भएपछि लामो समयदेखि रोकिएको एकता संयोजन समितिको बैठक बस्नुअघि दुई शीर्ष नेताहरूबीच छुट्टै छलफल हुन लागेको हो। प्रचण्ड र ओली बीच आज हुने छलफललाई नेपाली राजनीतिमा निकै नै चासोका साथ हेरिएको छ। गृह जिल्ला चितवनमा रहेका अध्यक्ष दाहाल आज अपराह्न 3 बजे काठमाडौँ आएपछि एमाले अध्यक्ष ओलीसँग छुट्टै भेटवार्ता हुने दाहालका सहयोगी मनोहरी तिमिल सेनाले जानकारी दिएका छन्। सरकार गठन र पार्टी एकता सँगै गर्ने बताए पनि पछिल्लो समय दुवै पार्टीका नेताहरूबाट फरक फरक अभिव्यक्ति आउन थालेपछि दुई शीर्ष नेताहरूबीच मात्रै आज छलफल हुन लागेको हो। दाहाल राजधानी आउने बित्तिकै छलफल हुने भनिए पनि समय भने अहिलेसम्म तय भइ नसकेको सहयोगी तिमिल सिन्हाले बताएका छन्। दुई शीर्ष नेताहरूबीच पार्टी एकता र पछिल्लो समय विवादित बन्दै गएको राष्ट्रिय सभा सदस्य निर्वाचनबारे साझा धारणा तय गर्ने विषयमा छलफल हुने बताइएको छ। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा आयोजित कार्यक्रममा यो वा त्यो बहानामा बाम एकता नरोकिने बताएका थिए। माओवादी र एमालेका कतिपय नेताहरूले पार्टी एकतामा कुनै समस्या नरहेको बताएका छन्। केही दिनमा बाम गठबन्धन सरकार र दुई पार्टी बीचको एकताको खाका बाहिर आउने उनीहरूले दाबी समेत गरेका छन्। प्रचण्डले राजधानी बाहिर रहँदा दिएका अभिव्यक्तिका कारण एमाले भित्र यति बेला संशय पैदा भएको छ। प्रचण्डले चितवनमा सरकारमा आलोपालो नेतृत्वको सहमति भएको बताएका थिए। त्यस्तै राष्ट्रिय सभामा काङ्ग्रेसको आवश्यकता रहेको बताउँदै एकल संक्रमणीय निर्वाचन प्रणालीमा पनि लचकता देखाएका थिए। त्यस्तै कतिपय नेताहरूले भने दुवै पार्टीको शीर्ष नेतृत्व एक अर्कासँग टाढिसकेको र संयुक्त सरकार तथा पार्टी एकताको सम्भावना पनि टाढिँदै गएको टिप्पणी समेत गर्दै आएका छन्। दाहाल मंगलबार चितवनबाट काठमाडौँ फर्केपछि बस्ने भनिएको दुई पार्टी संयोजन समितिको बैठकले यी अड्कलबाजीहरूबारे पनि थप संकेत गर्नेछ। उनले सरकार गठन र पार्टी एकतामा आफूलाई सजिलो होस् भनेर एमाले माथि दबाव बढाउन मात्र यसरी बोलेका हुन् वा एमालेसँग बाटो अलग गर्ने पृष्ठभूमि तयार पार्न खोजेका हुन् भने यति बेलासम्म प्रष्ट हुन सकेको छैन र ओली र प्रचण्ड बीचको आज हुने भेटवार्तालाई निकै चासोका साथ हेरिएको छ। तपाईको विचारमा के बाम गठबन्धनको सरकार बन्छ अनि बाम गठबन्धनको नेतृत्व गर्दै सरकारमा को पहिला जानुपर्छ जस्तो लाग्छ? अनि तपाईलाई माओवादी केन्द्र र एमाले बीच पार्टी एकता हुन्छ वा हुँदैन? कृपया तपाईलाई के लाग्छ आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला।